आज अघि हाम्रो यहाँ महिला नेत्री रिता मान्देलले भन्नुभयो जस्तो आज हामी कम्युनिस्ट भनेर सूर्य चिन्ह भन्दै कुद्दैछौँ। आज नेकपा माओवादी भनेर त्यही कम्युनिस्टहरूबाटै भातको गाँस र कुर्सी सिट नमिलेर बाजेर छुट्टिएका कम्युनिस्टका टुक्राहरू माओवादी भनेर हिँडिराखेका छौँ। त्यही लिम्बू लाजियाङ र लिलियाङकै सन्तानहरू यहीका भुमिपुत्र रैथाने लिम्बूहरू आज हामी काङ्ग्रेस हौँ भन्दै के अरे चार तारे झन्डा र रुखको चिन्ह बोकेर हामी हिँडिराखेका छौँ। त्यही लिम्बूहरूकै सन्तान आज कहाँ कहाँ भारतीय संस्कारबाट भित्रेको अथवा बेगल राज्य नीतिबाट कम्युनिस्टहरूबाटै बाध्दै छुट्टिँदै अंशबन्डा नमिलेर छुट्टिएर टुक्रिएर गएको नातामा जोडिएर आज फेरि कता फोरम हुँदै जनता समाजवादी पार्टी भन्दै हिँड्दैछौँ। तर एउटा यो भित्र सबैले हिँड्न पाउँछ, राजनीतिक स्वतन्त्रता हुन्छ, राजनीति खुला छ, बाटो हिँड्न कसैलाई बन्देज छैन। तर के हो त हामीले दुःख लागेको बुझ्न नसक्ने कुरा चाहिँ हामी आफ्नै भूमिमा त्यही ढुङ्गालाई युमामाङ भनेर पुज्छौँ, हामी त्यही ढुङ्गालाई थेबामाङ भनेर पुज्छौँ, त्यही ढुङ्गालाई अपवाङ भनेर पुज्छौँ, त्यही ढुङ्गालाई इमेरी कावामा, इमेरी थावामा, यङ्गङमाङ भनेर छौँ, तक्सङमाङ, तेम्बोमाङ भनेर पुज्छौँ। त्यही ढुङ्गालाई हामीले गो पुज्छौँ, त्यही ढुङ्गाले हिर्काएर शिकार खेल्छौँ, होइन? त्यही ढुङ्गालाई पुजेर देउता बनाउँछौँ। तर त्यो ढुङ्गासँगै हामी जन्मेको, ढुङ्गासँगै सृष्टिको हाम्रो राजनीतिक भाषामा सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले के भन्छ भने ऐतिहासिक पृष्ठभूमिको आधारमा जल, जमिन, जङ्गलको अधिकार, पूर्ण अधिकार सहितको लिम्बुवान स्वायत्त राज्य हामीलाई देऊ, दिनुपर्छ भनेर, देऊ होइन, हामीले भिख मागेका छैन, दिनुपर्छ भनेर हाम्रो राजनीतिक घोषणा पत्रले, हाम्रो लिम्बुवानको सिद्धान्तले, लोकतान्त्रिक राष्ट्रिय मञ्चको सिद्धान्तले राजनैतिक लडाईँ गरिरहेको अवस्था छ। राज्यको पहुँचमा पुग्नको लागि यो देशको नागरिक हामी हौँ, यो देशको सभ्यता हामी हौँ। लिम्बुवान जाति होइन, लिम्बू जाति हो। तर लिम्बू जातिहरूको ऐतिहासिक पृष्ठभूमिको आधारमा लिम्बू जातिहरूको बहुसंख्यक आधिपत्य रहेको क्षेत्र अरूपूर्ण भएको लिम्बुवान, सङ्खुवासभा, ताप्लेजुङ, खोटाङ, इलाम, पाँचथर, झापा, मोरङ, सुनसरी यी क्षेत्रहरू लिम्बुवानको ऐतिहासिक पृष्ठभूमिको ठाउँमा जो तपाईँको हिजो पञ्चायतकालभन्दा अगाडि राणाकालमा पनि तपाईँको 6 आने अधिकार पाएर 6 आनाको पैसा छाप्ने अधिकार पाएको, 6 आनाको राज्य चलाउने अधिकारको र लिम्बुवान एउटा भाइ भरतको रूपमा रहने भनेर चाहिँ तपाईँको 1831 मा ताम्रपत्रमा तपाईँको चाहिँ एउटा ऐतिहासिक लालमोहर ताम्रपत्रमा पनि एउटा चाहिँ सम्झौता गरिएको, गोर्खाका चाहिँ आगन्तुक राजाहरूसँग पनि गरिएको त्यो इतिहास जिउँदो छ। र त्यो हुँदै 1831 देखि लगातार तपाईँको 2034, 25, 26, 21 हुँदै तपाईँको 34 हुँदै 36 सालसम्म लिम्बुवान क्रान्तिहरू, आन्दोलन, अस्तित्वको लडाइँ भइराखेको इतिहासहरू भइराखेको छ। र तपाईँको 30 वर्ष पञ्चायती हट्ने सँगसँगै 46 सालदेखि पछाडि पनि लगातार तपाईँको चाहिँ विभिन्न जनमुक्ति पार्टी, जनजाति पार्टी, जनपार्टी हुँदै अस्तित्वको लडाइँ गर्दै हामी आएको छौँ भने त्यही पार्टीहरू विकास हुँदै 2063 सालदेखि तपाईँको सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च लिम्बुवान भनेर लिम्बुवान पार्टी भनेर आयो, सङ्घीय लिम्बुवान पार्टी भनेर आयो। त्यसैलाई विकास गर्दै सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च भनेर खुकुरी चिन्ह लिएर हामी निर्वाचनमा दर्ता भएर आजसम्म हामी आन्दोलित भइराखेको अवस्था छौँ। तर यस्तो हुँदाखेरि पनि अघि यहाँनिर हाम्रो नेतृज्यूहरूले, हाम्रो जिल्ला अध्यक्षज्यूहरूले छोटो समयमा कुरा ल्याउनु भयो, होइन? फेरि पनि म दोहोऱ्याउँछु, हामी कतिसम्म लाटो र सोझो छौँ भने हामी कदाचित लिम्बुवानको लिम्बूहरू हामी फटा छौँ, अपराधी होइनौँ, हामी सत्यवादी हौँ। हामी जे गर्छौँ त्यो पुर्याउँछौँ र जे बोल्छौँ त्यो गर्छौँ। हामी कम्युनिस्टलाई भोट दिन्छौँ भन्यो भने हामीलाई कम्युनिस्टलाई भोट दिएरै छाड्छौँ, सूर्य चिन्हमा भोट लगाएर छाड्छौँ। हामी कङ्ग्रेसलाई भोट दिन्छौँ भन्यो भने कङ्ग्रेसलाई भोट दिएरै छाड्छौँ, रुख चिन्हमा भोट हालेर छोड्छौँ, होइन? किनभने हामीलाई कसैले एक गाँस खानेकुरा दियो, ल है लुङ्गा भाइ, ल है दाजुभाइ भोट दिनुपर्छ है भनेर हामीलाई कसैले एक बोतल राखेर रक्सी राखेर ढोकिदियो भने हामी मक्ख पर्छौँ, सत्य छोड्दैनौँ, भोट दिन्छौँ। त्यहाँनिर कसैले बोलाएर एक बटुको मासु र एक गिलास रक्सी दिएर ल है आदाङमा मलाई भोट दिनु पर्यो है भन्यो भने ल हजुर भन्छौँ, हामी आत्मा छोड्दैनौँ, असत्य गर्दैनौँ, त्यो पार्टीलाई भोट दिन्छौँ। र हामी अहिलेसम्म दुःख लाग्दो कुरो, समय छोटोमा म धेरै बोल्न खोज्छु, हाम्रो दुःख लाग्दो कुरो, हाम्रो अस्तित्व यसरी बेचिराखेको छौँ। एक बोरा चामल, एक धार्नी बाँसु, 1000 पैसामा हामीले भोट बेचिराखेका छौँ, लिम्बूहरूले भोट बेचिराखेका छन्। र त्यही 1000मा किनेको भोटले, 1000मा किनेको भोटले, एक बोरा चामलमा किनेको भोटले, एक बोतल रक्सी र सुँगुरको एक धार्नी मासुमा, 1 किलो मासुमा बेचेको भोटले के गर्छ भन्दाखेरि हाम्रै भोटले जितेर गएर नेता बन्छन्, सांसद बन्छन्, मन्त्री बन्छन्, प्रधानमन्त्री बन्छन्, अनि हाम्रै भोटले जितेर गएर हाम्रै अस्तित्वमाथि लात हान्छन् र हाम्रै टाउकोमा कुल्चेर हाम्रै अस्तित्व मेटान गर्छन् र हामीलाई समाप्त गर्छन् र हामीलाई सक्छन्।
यो कुरो तपाईँ हामीले बुझेको छौँ न, र यो कुरो बुझ्नुपर्छ। म फेरि उदाहरण लिन्छु, नेकपा, म पनि तपाईँको विद्यार्थीकालमा, मैले भने विद्यार्थीकालमा म पनि नेकपा एमाले अन्डरको अहिले आठै थुमको तपाईँको इलाका नम्बर 11 को अनेरा सब्बीको म पनि अध्यक्षसम्म भएको मान्छे हो। तर मैले कम्युनिस्ट किन छोडेँ? कम्युनिस्टको सिद्धान्त कम्युनिस्ट छैन, यो कम्युनिस्ट हो, यो बाहुनिस्ट हो। कम्युनिस्टको नाममा बाहुनहरूले राज्य गर्ने एउटा नीति मात्रै हो, यो सेटिङ हो, यो कम्युनिस्ट छैन भन्ने मैले जब बुझेँ, मैले कम्युनिस्ट छोडिदिएँ। त्यसरी म कम्युनिस्टसँगै जोडिएको एउटा नेता योगेश कुमार भट्टराई ताप्लेजुङ जिल्लाको साँगुमा जन्मेर ताप्लेजुङलाई छोडेर स्वार्थको लागि, मोज मजाको लागि, आनन्दको लागि, कर्मको लागि काठमाडौँको सहरमा रम्न पुगेको योगेश भट्टराई काठमाडौँमा 3 पल्ट 4 पल्ट लगातार निर्वाचन लड्दा पनि जित्न नसकेपछि, काठमाडौँको नेवारहरूले भोट नदिएपछि, काठमाडौँको तामाङहरूले भोट नदिएपछि, बागमतीको तामाङहरूले भोट नदिएपछि, त्यहाँको भक्तपुर, काठमाडौँ, ललितपुरको नेवारहरूले भोट नदिएपछि हार्दा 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 केही सिप नलागेर अन्तिममा डिजाइन बनाए। अब के गर्ने? योगेश भट्टराईलाई ताप्लेजुङ फर्काउने। ताप्लेजुङको लिम्बूहरू धर्मात्मी छन्, इमान्दारी छन्, सोझो छन्, सिधा छन्। उनीहरूलाई एक बोरा चामल दिँदा भइहाल्छ, एउटा सुँगुर लडाइदिँदा भइहाल्छ, एउटा राँगा काटिदिँदा भइहाल्छ, होइन, एक घैला जाँड राखिदिँदा भइहाल्छ, होइन? र उनीहरूले भोट दिन्छन् र उनीहरूलाई भाषण के गरिदिने? तेरो गाउँमा बिजुली पुर्याइदिन्छु, तेरो घरमा रोड पुर्याइदिन्छु, तेरो गाउँमा बिल्डिङ बनाइदिन्छु, तेरो घरमा हस्पिटल खोलिदिन्छु, तेरो गाउँमा चाहिँ ठुल्ठुलो कलेज खोलिदिन्छु। भाषण गर्ने लिम्बू मक्ख भइहाल्छन्। जाँडको घेम्पा र रक्सीको गिलेन राखिदिएर लडाउने, मक्ख पार्ने, भोट दिइहाल्छ, जितिन्छ। त्यस्तै पनि भयो। हामीले भन्दै थियौँ योगेश भट्टराईलाई भोट दिने लिम्बू दाजुभाइ हो। हामीले त्यति बेर भनिराखेको थियौँ, स्थानीय निर्वाचन पछाडि सङ्घीय के अरे चाहिँ तपाईँको प्रदेश निर्वाचन भइरहँदा हामीले भनेका थियौँ, ताप्लेजुङका हे लिम्बू दाजुभाइ दिदीबहिनीहरू हो, आदाङमा आदाङमा से योगेश भट्टराईलाई भोट दिएर तपाईँले जिताइरहँदाखेरि योगेश भट्टराईको ब्यानर तपाईँको आठैको निउग्रा दिनदेखि मेकुवा खोलाको डाँडा खोला सकेर तपाईँको अहिले तपाईँको चाहिँ सिनाम तेल्लोक थुम्बेदिन त्यति बेला भनिन्थ्यो, अहिले विभिन्न गाउँपालिका भनेर चाहिँ भनिन्छ। डाँडा खोल्छ जम्मै, तल खोलाको बगरदेखि ढुङ्गाको टुप्पा पहाडको टुप्पासम्म योगेश भट्टराईको ब्यानर टाँगेर, फोटो टाँगेर लिम्बू दाजुभाइहरू गरेर कुदिराखेका थिए रातो झन्डा लिएर, होइन? त्यति बेर हामी भन्थ्यौँ योगेश भट्टराईलाई तपाईँहरू बाबुभन्दा ठुलो सम्झिनु भएको छ, बाजेभन्दा ठुलो सम्झिनु भएको छ, लिम्बू जातिहरूले घरको भित्र थानमा पुग्ने युमा माङ भन्दा पनि उच्च सम्झिनु भएको छ, त्यो दियो कलश भन्दा उच्च सम्झिनु भएको छ। योगेश भट्टराईले जित्दाखेरि आकाशमा 7वटा घाम लाग्छ होला तपाईँहरूको लागि, तर भ्रम नपर्नुहोस्, 7वटा घाम लाग्दैन। योगेश भट्टराईले जित्दाखेरि तपाईँहरूको यहाँ स्वास्थ्य कलेज होइन, तपाईँको हस्पिटलहरू बन्दैनन्, तपाईँको इन्जिनियर कलेजहरू खोल्दैनन्, तपाईँको यो हाम्रो ताप्लेजुङमा औद्योगिक के अरे चाहिँ उद्योगको चाहिँ तपाईँको अड्डाहरू स्थापित हुँदैनन्, तपाईँको यहाँको जडीबुटीहरू चाहिँ प्रशोधित भएर चाहिँ औषधि कारखानाहरू खोल्दैनन्। सपना नदेख्नुहोस्, भ्रम हो यो, ढाँट हो, छल हो, होइन? तर यो कुरा पत्याएन लिम्बूहरूले, भोट दिनुभयो, दिए ताप्लेजुङका लिम्बूहरूले, बहुमतले जितेर गयो, होइन? सांसद हुँदै मन्त्री पनि भयो, पर्यटन मन्त्री भयो। अघि हाम्रो चाहिँ रूपा दिदीले भनिसक्नुभयो, यहाँ हाम्रो चाहिँ निर्मला के अरे चाहिँ रिता मिसले भनिसक्नुभयो। आज यहाँनिर योगेश भट्टराईले जितेर गएर ताप्लेजुङको भएको अस्तित्वलाई पनि बनाउने होइन, होइन, विनाश गर्ने कुरा गयो। तपाईँको थिङलाबु भन्ने गाउँलाई भएर चाहिँ यहाँनिर तपाईँको चाहिँ अर्को चाहिँ एउटा के सिमलको डाँडा, एउटा रुखको चाहिँ के अरे चाहिँ रुखको ठुटा भन्नु त्यतातिर गयो। अब अहिले हामी के छ, 1 नम्बर प्रदेशको नाम लिम्बुवान किराँत खम्बुवान हुनुपर्छ भनिराखेको छौँ। उसले चाहिँ कोशी प्रदेश हुनुपर्छ भनेर भनिराखेको छन्, होइन? सगरमाथा प्रदेश हुनुपर्छ भन्छ। हामीहरूले यहाँनिर तल बगिराखेको खोला, जमिनभित्र बगिराखेको कोशी नदीले अस्तित्व खोज्या छ, पहिचान खोज्या छ, त्यसले कराएको छ, चिच्याएको छ। सगरमाथाको चुलीले त्यो के अरे त्यो चोमालुङमा चञ्चनलुङले चाहिँ त्यो हामीलाई चाहिँ अस्तित्व, उसले अस्तित्व मागेको छ। उसको अस्तित्व त अस्तित्व आफै बाँचिराखेको छ नि विश्वभरि नै, होइन? हाम्रो मुन्धुमी भाषामा चञ्चलुङ, होइन, चोमालुङ, चञ्चलुङ भनेर हामीले भनिराखेको छौँ, होइन? उसको इतिहास आफै बोलिराखेको छ नि। तर मागेको कसले भन्दाखेरि प्रदेश नम्बर 1 को नाम लिम्बुवान किराँत खम्बुवान ऐतिहासिक पृष्ठभूमिको आधारमा संयुक्त राष्ट्रसङ्घको अन्तर्राष्ट्रिय बडापत्र, आदिवासी रैथाने मूलवासीहरूको अधिकार संरक्षित, ILO 169 को अधिकार संरक्षित राज्य संरचना हुनुपर्छ। नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल भइरहँदाखेरि, संघीय स्वायत्त अधिकारहरू निर्माण गरिरहँदाखेरि, संघीय लोकतान्त्रिक गणतन्त्र नेपालै हुँदाखेरि र हुनुपर्छ भने ढाँटेर छलेर होइन, आत्मनिर्णयको अधिकार सहित, जल जङ्गलको अधिकार सहित लिम्बुवान राज्य हुनुपर्छ। तर लिम्बुवान राज्य हुँदैन भने तपाईँको लिम्बुवान किराँत खम्बुवान हुनुपर्छ प्रदेश नम्बर 1 को 16वटा जिल्लाको नाम भनेर हामी भनिरहेको छौँ। जसरी भर्खरै एक महिना अगाडि मधेस प्रान्तले 60-61 जना मान्छेहरूको शहादत प्राप्त गरेर गरेको लडाईँले मधेस प्राप्त गरेको छन् मधेस प्रदेशको। हाम्रो पनि लिम्बुवानमा तपाईँको अघि भने 1831 देखि यहाँसम्म आउँदाखेरि सयौं लिम्बू दाजुभाइ दिदीबहिनीहरूले चाहिँ बलि चढिसकेका छन् लिम्बुवान प्राप्तिको लागि। 1831 को ताकामा तपाईँको चाहिँ काङसोरे 1M ले चाहिँ तपाईँको अरुण बगरमा चाहिँ अङ्गभङ्ग भएर चाहिँ आफ्नो के अरे ज्यान गुमाएको छ लिम्बुवान सुरक्षाको लागि। हजारौं दाजुभाइहरू देश निकाला गरेका छन् लिम्बुवान अस्तित्व सुरक्षा र 36 सालको काण्डमा सयौं लिम्बू दाजुभाइले चाहिँ इन्डिया पलायन हुनु परेको छ, बङ्गलादेश भुटान पलायन हुनु परेको छ। तपाईँको 2021 सालको भूमि सुधार र 2023 को भूमि सुधारमा दर्जनौं लिम्बू दाजुभाइहरू काटिया छन्, खेदिया छन्, देश छोडेर अहिले बङ्गाल भुटान बर्मा पुगेर बस्नु परेको छ। तिनैका छोराहरू, तिनैका सन्तानहरू आज बर्मामा फैलेका लिम्बूहरू, आज भुटानमा फैलेका लिम्बूहरू, आज इन्डिया सिक्किम दार्जिलिङमा फैलेका लिम्बूहरू तिनैका सन्तानहरू हो। उनीहरू सभ्यशालीन भएर बस्ने, सभ्यशालीन भएर पढ्ने। अनि यी ताप्लेजुङमा भएको यहाँका रैथाने लिम्बूहरू चाहिँ काङ्ग्रेस हुँ भन्दै आफ्नो अस्तित्व आफै सक्ने, कम्युनिस्ट हुँ भन्ने आफै सक्ने। मैले आउँदा आउँदै मैले नाम जानिनँ, सानथाक्राको यो माथि डाँडामा आउँदाखेरि, रोडमा आउँदाखेरि तल्लोपट्टि काङ्ग्रेसको बोर्ड र काङ्ग्रेसको झन्डा, माथिल्लोपट्टि कम्युनिस्टको बोर्ड र कम्युनिस्टको झन्डा देखेँ। के हो यो भन्दा बाउ छोराको लडाइँ। यस्तो गरी राजनीति गर्छौँ हामी। यस्तो राजनीति गरेर आफ्नो अस्तित्व छैन, बाउले छोरा सक्दैछ, छोराले बाउ सक्दैछ भनेपछि लिम्बू हामी कति बाठा छौँ, लिम्बूको राजनीति कति महान छ हैन, लिम्बूहरू कति उद्यमशील र कति ज्ञानी छौँ। त्यसले गर्दाखेरि म तपाईँहरूसँग हात जोड्छु, थिङलाबुको सम्पूर्ण तुत्तुगे तुम्याङसँग, युवा विद्यार्थी मित्रसँग, महिला सज्जनवृन्द दाजुभाइसँग तपाईँहरू थोरै हुनुहोस् धेरै हुनुहोस्, यो शब्दहरू कुना कुना पुर्याउनुहोस्, सिक्नुहोस्, सिकाउनुहोस् हैन, र जागरणमा आउनुहोस्। अब हामी 12 वर्ष माओवादी भए पनि मैले पनि 3 वर्ष, लगभग 4 वर्ष 3 वर्षसम्म मैले लिम्बुवान मुक्ति मोर्चाको भूमिगत गुप्तचर भएर म हिँडेको। म साथीहरूलाई कथा सुनाउँदै आएँ। ताप्लेजुङको तुक्मे डाँडामा आएर सैनिकले मारिसकेको मान्छे बचे, गोली छाती हानिसकेको मलाई एउटा मेरो पुलिस साथीले मेरो मान्छे भनेर बचायो होइन, बाध्यता थियो। लिम्बुवान मुक्ति मोर्चा भएर किन हिँडे भन्दाखेरि लिम्बुवान मुक्ति भन्ने बित्तिकै साँच्चै मुक्ति हुन्छ होला, यसले गर्छ होला भनेर म 3 वर्ष दुःख गरेर हिँडेँ। ज्यान मसँग हिँडेको ज्यान कति मरे मरे, तर ज्यान बचाएर आएँ म, बच्यो होइन। तर त्यो पनि भ्रम रहेछ, ढाँट रहेछ, छल रहेछ भने मैले त्यो पनि माओवादी छोडिदिएँ होइन। त्यसले गर्दाखेरि कम्युनिस्टमा हुनुहुन्छ भने पनि कम्युनिस्ट पनि भ्रम र ढाँट हो। कम्युनिस्टले नेपालमा राज्य गर्दैन, किनभने कम्युनिस्ट भनेको मार्क्सवाद भन्ने एउटा, जो एउटा रसियामा जन्मेको मार्क्सवाद भन्ने एउटा गुरु हुनुहुन्थ्यो, एउटा महापुरुष हुनुहुन्थ्यो, विद्वान हुनुहुन्थ्यो, उहाँको फोटो र नाम बेचेर नेपालमा बाउनिस्टहरूले बाहुनवाद चलाएको छन्, मार्क्सवाद होइन बाहुनवाद चलाएको छन् होइन। नेपालमा कम्युनिस्ट मार्क्सवादको सिद्धान्तमा गर्ने साम्यवादी सिस्टम नेपालमा आउन सक्दैन। किन सक्दैन भने नेपाल बहुजातिक, बहुभाषिक, बहुसांस्कृतिक, बहुआयामिक राष्ट्र हो, बहुसमुदाय मिसिएको राष्ट्र नेपाल हो। यहाँ कुनै पनि एउटा जातिको हैसियतले राज्य संरचना सञ्चालन गरेर नीति चल्न सक्दैनन्। तर सकिरहेको छ कम्युनिस्टको नाममा मार्क्सवादको फोटो र रातो झन्डा राखेर चाहिँ बाहुनिस्ट र बाहुनवादले नेपाल चलाएको छ होइन। नेपाली कङ्ग्रेसले त्यसै गरी प्रजातान्त्रिक समाजवाद बनेर भारतीय संरचनाको र अमेरिकन संरचनाको राजनीतिक सूत्रहरू घुसाउँदै भारतको माध्यम नेपालमा घुसाएर प्रजातान्त्रिक समाजवाद भनेर भन्छ। तर एउटा उसले पुँजीवादी सिस्टमबाट राजनीतिक संरचना अगाडि सारेर यहाँ लिम्बू र लिम्बू, मैले अघि उदाहरण दिएँ, तल्लो घरमा बाउ अथवा माथिल्लो घरमा बाउ, बाउ छोरा काङ्ग्रेस र कम्युनिस्ट भनेर अस्तित्व समाप्त गर्दैछ ती झन्डाहरूले, ती बोर्डहरूले। त्यो बाउ छोराले के पाए? काङ्ग्रेसको झन्डा गाडेर घरमा यत्रो बोर्ड राख्दाखेरि, कम्युनिस्टको झन्डा गाडेर घरमा यत्रो बोर्ड राख्दाखेरि बाउ र छोराको अस्तित्व के भयो त? काङ्ग्रेस हो र बाउको अस्तित्व काङ्ग्रेस हो र? ल भन्नुहोस् त, छोराको अस्तित्व काङ्ग्रेस हो र? त्यो बाउ त्यही छोराको बाउ हो, त्यही के अरे छोराको बाउ हो, त्यही बाउको छोरा ऊ हो कि उसको अंश हो कि होइन? उसको रगत हो कि होइन? उसको हड्डी हो कि होइन? त्यो छोरामा उसको रगत, हड्डी, नसा सबै त्यहाँ गएको छैन र उसको बाउको आदि जिउ रगतधरि त्यो त्यसमा जोडिया छ कि छैन? तर त्यो सबै बिर्साएर हामीलाई मूर्ख बनाएको छ, जङ्गली बनाएको छ होइन, हामीलाई सुँगुर बनाएको छन्, हामीलाई बाख्रा बनाएको छन्, कुकुर पशु बनाएको छ हामीलाई, र पशु जस्तै जिन्दगी हामी बाँच्न बाध्य छौँ हामी, र त्यस्तो गरी बनाएको छ। त्यसैले गर्दाखेरि आदङमाहरूलाई म सम्पूर्ण यो थिङलाबुको दाजुभाइ दिदीबहिनीहरूलाई के भन्छु भने, अब हामी म उहिलेदेखि 30 वर्षदेखि काङ्ग्रेसमा त हौ कसरी छोड्नु हौ, म त 40 वर्ष भयो, 50 वर्ष भयो कम्युनिस्ट बसेको, कसरी छोड्नु हौ, म त पुरानो कम्युनिस्ट हौ, छोड्दिनँ है साथी, लिम्बुवान सिम्बुवान म त जान्दिनँ है होइन। हौ म त 12 वर्ष माओवादी भएको मान्छे पो त, 12 वर्ष माओवादी कति कुदियो, कति दुःख पाइयो, कति भोकभोकै हिँड्यो, म त छोड्दिनँ है माओवादी। अब यो भ्रममा नपरौँ। माओवादीले पनि हाम्रो अस्तित्व सुरक्षा गर्दैन, यो भ्रम हो।
नेकपा एमाले त झन् भ्रम, यो त झन् के अरे चाहिँ भ्रमवादी र छलकपट गरेर तपाईँ हामी जस्तो सोझा सिधा आदिवासी रैतानेहरूलाई झुक्क्याएर भोट ब्याङ्क बनाएर राज्य सत्ता कब्जा गर्ने, भ्रमालुट गर्ने पार्टी हो। कङ्ग्रेस पार्टीको त नीति नै छैन, नीति नै छैन, सिस्टमै छैन। यो त एउटा जनता झुक्क्याएर छलेर बाँचेको पार्टी हो। अब यी पार्टीहरू जबसम्म तपाईँ हामीले कुरा बुझ्दैनौँ बाँच्छन्, अझै एक दुई दशक बाँच्छन्, राज्य सत्ता चलाउँछन्। तर तपाईँ हामीले कुरा बुझिसकेपछि नेपालको मेचीदेखि महाकालीसम्मको, तपाईँको कैलालीदेखि लिएर ताप्लेजुङसम्मको, कञ्चनपुरदेखि इलामसम्मको, होइन, तपाईँको चाहिँ खोटाङ के सोलुखुम्बुदेखि तल सिराहा सप्तरीसम्मको जनताहरू जति आदिवासी छौँ, पूर्वमा लिम्बू, मध्य पूर्वमा राई, त्यसरी चाहिँ तपाईँको गण्डक प्रदेशमा चाहिँ गुरुङहरू, होइन त बागमती प्रदेशमा तपाईँको चाहिँ तामाङ नेवारहरू, होइन, सुदूरपश्चिम अञ्चलमा त खसहरू, सुदूरपश्चिममा थारूहरू, मधेसमा मधेसीहरू, तपाईँ हामीले कुरा बुझ्दैछौँ र बुझिसकेको दिन काङ्ग्रेस आफै समाप्त हुन्छ, कम्युनिस्ट आफै समाप्त हुन्छ। त्यति बेला माओवादी कहाँ जान्छ, माओवादी कस्तो अवस्था हुन्छ, त्यो अकल्पनीय कुरा हो र अब आउँछ, समयले घुमाउँदै आउँछ। तर तपाईँ हामीले जबसम्म राजनीति के हो त भन्ने बुझिँदैन, यिनीहरूको खेलाउन थपाना मैले अघि भने जस्तो त्यही एक घैला जाँड, एक गिलेन जाँड, एउटा सुँगुर, एउटा राँगामा भोट ब्याङ्क बनाइँदै जब भोट दिइरहन्छौँ तबसम्म हामी दुःख पाइरहन्छौँ। तर त्यतिन्जेलमा हामीले एउटा कुरा डर लाग्छ, के डर लाग्छ भने त्यतिन्जेलमा यिनीहरूले हाम्रो अस्तित्व सबै सखाप पार्छन् कि। अघि हाम्रो रिता म्यामले भने जस्तो अहिले एमसिसीको नाममा देशै बेचिसके, नाथे 50,000 डलर अमेरिकी डलरमा देश बेच्दैछन् आज, देश बेच्दैछन् यहाँनिर। नाथे 50,000 अमेरिकी डलरमा 400, 300देखि 400 किलोमिटर 1100 केबीको एउटा विद्युत लाइन कुदाउँदाखेरि देश बेच्दैछन् केपी ओलीले, शेरबहादुर देउपा अहिलेको प्रधानमन्त्री, होइन, तपाईँको के अरे नेपाली कङ्ग्रेसको युवा सशक्त नेता रे गगन थापा, नेपाली कङ्ग्रेसकै नेता रामशरण महत, यी सबै चुतियाहरूले मिलेर देश बेच्दैछन्, होइन। 50 करोड अमेरिकी डलरमा कति कति करोड खाने उनीहरूको लक्ष्य छ, होइन, कति कति करोडले उनीहरूका झोले तुम्बे ट्यापे खाते कार्यकर्ताहरूलाई पाल्ने उनीहरूको लक्ष्य उद्देश्य छ, होइन। अहिले काठमाडौँको सडकमा सर्वसाधारण एमसिसी नो, हामी एसमी चाइना देश बेच्न पाइँदैन नारा लाउने सर्वसाधारण हाम्रै दाजुभाइ, कोही विदेश जान हिँडेका दाजुभाइ, कोही जागिर खट्न हिँडेका दाजुभाइ, कोही पढ्न काठमाडौँ पसेका दाजुभाइ, कोही श्रम गर्न पसेका दाजुभाइ दिदीबहिनीलाई सडकमा अहिले मारपिट पुलिस लगाएर कुटिराखेको छ। यति बेला घुँडा फुस्काएको छ, टाउको फुटिराखेको छ। तपाईँ मोबाइल हेर्नुहोस्, टेलिभिजन हेर्नुहोस्। म ताप्लेजुङै भन्छु, ताप्लेजुङमा आन्दोलन फर्दाखेरि एमसिसीको विरुद्धमा सबैभन्दा पहिला मान्छेको घाँटी काट्ने मान्छे म नै हुन्छ होला भोलि। त्यति बेला म मर्न पनि सक्छु, देशको लागि बाँच्न पनि सक्छु, तर मेरो कुरा सुनिराख्नुहोस्। यस्तो कुरा गर्थ्यो एउटा युवाले, यो युवा त मर्यो अरे, मार्यो अरे भनेको सुन्नु पनि सक्नुहुन्छ। तर त्यो दिनहरू नआओस्, आयो भने पछि हटिँदैन, हामी तयारी भएर बसेको छौँ, होइन। तर हामी यता कुर्दिँदा के गर्नु, माथि काठमाडौँको पार्लियामेन्ट, सांसद भवन, मन्त्रालयमा बसेर अघि कागजमा सही गरेर सक्छन्, जनता कुटेर मारेर सेना पुलिस छोडेर। यो दुःखदायी कुरा छ। जति कराए पनि अब के गर्नु, पुलिस त हामी जस्तै दाजुभाइको गरिब तपाईँहरूकै छोराहरू पुलिस होला, तपाईँकै छोराहरू आर्मी होला, होइन। आर्मीको काम छैन नेपालमा भन्छौँ हामी, वैजतमा नेपालको करोडौँ अर्थतन्त्र सकेका छन्, पुलिसको कामै छैन नेपालमा भन्छौँ, हजारौँ पुलिसहरू कोटा थपेर गइराखेको छ। फेरि तपाईँ हामी नै छैन भन्छौँ, तपाईँ हाम्रो छोराछोरी पुलिसमा जागिर खुवाउँछौँ। बाध्यता छ नि हाम्रो त, बाध्यता अरू के गर्नु, खानु पर्यो, लाउनु पर्यो, पैसा चाहिन्छ, होइन, बिरामी हुन्छ औषधि खानु पर्यो, बाध्यताले जागिर खुवाउनु पर्छ। यो हाम्रो बाध्यता हो। तर यो बाध्यताको बन्धन जब तपाईँ हामी सचेत हुन्छौँ, राजनीतिक बुझ्छौँ, एमालेको नाटकमा फस्दैनौँ, काङ्ग्रेसको ढाँटमा फस्दैनौँ, माओवादीको छलकपट धम्कीमा फस्दैनौँ, हामी सभ्य हुन्छौँ, शालीन हुन्छौँ। इन्डिया हेर्नुहोस्, इन्डियाको प्रान्तहरू तपाईँहरू यी बस सुन्नु त भएको होला, कतिपय पुग्नु भएको होला। इन्डियाको पन्जाब, इन्डियामा सङ्घीयताको कुरा अलिकति ल्याउँछु है म थोरै। सङ्घीयताको कुरा हुँदैन, यहाँ लिम्बुवान हुनुपर्छ भने जातीय राज्य हुनु हुँदैन, जातीय राज्य टुक्राउँछ, देश टुक्राउँछ। उनीहरूले 50 करोड डलरमा देश बेत्ता हुन्छ भने हामी यहाँको आदिवासी अस्तित्वले हाम्रो अस्तित्व र इतिहास समेट्न हाम्रो राज्य पाउनुपर्छ भन्दा हुँदैन। अन्तर्राष्ट्रिय कानुनले, जेनेभाको कानुनले, संयुक्त राष्ट्रको कानुनले लिम्बुवान ठिक छ है, हुनुपर्छ, यो ILO 16 लागू गर भनेर पठाएको तपाईँको 6 वर्ष भइसक्यो नेपालमा चिठी पठाएको, होइन, 6 वर्ष भइसक्यो नेपालमा चिठी पठाएको। संयुक्त राष्ट्रसङ्घले ILO 16 को आधारमा सङ्घीय राज्यहरू बना भनेर नेपाल सरकारलाई, तर त्यो कहाँ चेताएर फालेको छन्, कहाँ लुकाएर फालेको छन् देखाउँदा जबरजस्ती यहाँनिर सङ्घीयताको भाषणमा नाम त ल्याए, धर्मनिरपेक्षताको भाषण त गरे, तर नियम र कानुन के छ, एकात्मक अतिवादी केन्द्रीय ब्राह्मणवादी राज्य सत्ताको नीति जिउँदोको जिउँदै बनाएर चलाएको छन्। कानुनले भन्नुहोस् के भनेका छन् भने एमाले कसैले तपाईँ नभने आफै म पनि एमाले कङ्ग्रेसका नेताहरू मन्त्रीहरू के भन्छन्, एसियामै सबैभन्दा, दक्षिण एसियामै सबैभन्दा राम्रो कानुन नेपालले बनायो भनेर आफैले घोषणा गरे, होइन। र दक्षिण एसियामै सबैभन्दा राम्रो कानुन पनि बनाए र त्यो कानुनले के अरे चाहिँ नियुक्ति गरेको सर्वोच्च अदालतको न्यायाधीश हेर्नुहोस्, हिजो अस्ति भर्खरकै घटना, अहिले त्यो घटना सकेको छैन, मुद्दामा छ अहिले, होइन? मुद्दा सर्वोच्च अदालतकै न्यायाधीशले चाहिँ अब तपाईँको राजनीतिको चाहिँ तपाईँको प्रधानमन्त्री अथवा मन्त्री हुने लडाइँको एउटा लडाइँ गरेर खुलासा सडकमा ओर्लेर देखायो उसको गतिविधि र उसको हैसियत। कानुनकै उच्च अदालतको मान्छे, उच्च प्रधान न्यायाधीश त्यस्तो खालको कुरा गर्ने यो देश, गद्दार मन्त्री, हजारौं जनता मार्ने मन्त्री, होइन, करोडौं ब्रह्मलुट गर्ने मन्त्री, देश लुट्ने मन्त्री, राजीनामा दे, राजीनामा दे भनेर जनता सडकमा उसलाई जनतालाई कुट्दै फोर्दै बाँध्दै थुन्छ, तर राजीनामा दिँदैन, बुझ्नुभयो? तर विदेशमा के हुन्छ? सभ्य देशमा तपाईँको युरोपतिर हेर्नुहोस्, सुदूरपश्चिम ए सुदूर पूर्वको पूर्वी राष्ट्रहरू हेर्नुहोस्, कोरिया, जापान, ताइवान, भियतनाम हेर्नुहोस्, पश्चिमी युरोपतिर हेर्नुहोस्, तपाईँको के हुन्छ? अलिकति राज्य मन्त्रीहरूले, राज्यका मन्त्री, जिम्मेवारी मन्त्रीहरूले शिक्षा मन्त्रालय, स्वास्थ्य मन्त्रालय, वाणिज्य मन्त्रालय, भूगोल मन्त्रालय, विभिन्न मन्त्रालय एउटा सानो घटना घट्यो भने सरमले राजीनामा दिन्छ। त्यहाँ राजीनामा दिए भनेर कराउनु पर्दैन, मैले सकिनँ, मेरो जिम्मेवारी पुरा गर्न सकिनँ भनेर उसले राजीनामा दिन्छ र उसको ठाउँमा एउटा जिम्मेवारी वहन गर्न सक्ने दक्ष मन्त्री स्थापना हुन्छ। त्यो देश नीतिमा चल्छ, सिस्टममा चल्छ, सभ्यताले त्यो देश शालीन भएर विश्वमा उठेका छन्। आज त्यहाँ रकेट फाइटर उडाएका छन्, अन्तरिक्ष भ्रमण गरेका छन्, पानी मुनि सहर बसालेका छन्, होइन? तर यहाँ के हुन्छ? कवितामा रेल गुड्छ यहाँनिर, होइन? भाषणमा तपाईँको जेट इन्जिनहरू उड्छ यो देशमा, होइन? तपाईँको कविता र साहित्यमा पानी जहाजहरू चाहिँ पहाडको टुप्पा टुप्पा पुग्छ यो देशमा। त्यही मक्ख छौँ हामी, त्यही नेतालाई गड भगवान, यो त ठुलो ईश्वर भन्दै हामी लिम्बू दाजुभाइहरू, तामाङ, मगर, शेर्पाहरू नै कुद्छौँ हामी। अनि कहाँबाट सुख पाउँछौँ हामी? हामी जस्तै अनुहार भएको कोरियाहरू हेर्नुहोस्, हामी जस्तै अनुहार भएको भियतनाम हेर्नुहोस्। भियतनाममा तपाईँको सेकेन्ड वार युद्धग्रस्त भएर छोरा मान्छेको अनुहार नहुने भियतनाम देश आज हेर्नुहोस् कति सभ्यशालीन छ। तपाईँको बर्माबाट, इन्डियाबाट, बर्माबाट, भुटानबाट त्यहाँ छोरा मान्छेहरू लगेर चाहिँ त्यहाँ पुरुषहरूको बिउ फैलाएर, चेलीबेटीको समय मैले अपशब्द बोलेको होइन, होइन, पुरुषहरूको नाम निशान मेटिएपछि त्यहाँ पुरुषहरू अर्को देशबाट खोजेर लगेर फैलाएर आज भियतनामको मेड इन भियतनाम भनेर विश्वभरि सामानहरू बिक्री हुन्छ। आज मेड इन भियतनाम कति सभ्यशालीन भएको छ। तर जुन देशमा विश्वकै सबैभन्दा सभ्य शालीन प्राकृतिक भौगोलिक सबै कुराले भरिपूर्ण भएको विश्वको सबैभन्दा धनाढ्य सुन्दर देश ब्राजिल, पश्चिमा देश ब्राजिल पर्छ, होइन? अमेरिकन देश हो ब्राजिल भनेको। ब्राजिलदेखि दोस्रोमा सबैभन्दा सभ्य र शालीन प्राकृतिक स्रोत साधन, हिमाल, पहाड, तराई, नदी नाला, जडीबुटी, भिरपाखा, टार बेसीले ढाकेको सुन्दर देश नेपाल हो। यति सुन्दर र सभ्यशालीन देश किन आज संसारकै गरिब भयो भन्दाखेरि तपाईँ हाम्रो गरिब मानसिकताले गर्दा, तपाईँ हाम्रो के अरे बिकाउ मानसिकताले गर्दा, तपाईँ हाम्रो चाहिँ लम्पसारवादी आत्मसमर्पणवादी मानसिकताले गर्दा, तपाईँको ताप्लेजुङमा बस्ने एउटा नेता त्यो मातृका भट्टराई, तपाईँको सन्तोष खतिवडा आएर हजुर लिम्बूहरू आदाङबे भएर मक्ख पर्यो, होइन? मक्ख पर्यो, उसलाई कुखुरा पनि काटेर खुवायो, उसलाई राडी पनि अछ्याइदियो, बुझ्नुभयो? आज सन्तोष खतिवडा आउँदैछ अरे, योगेश भट्टराई आउँछ यहाँ, के अरे यहाँ थिङलाबुको कम्युनिस्टहरू कसो गर्छन् लिम्बूहरू, योगेश भट्टराई आउँदैछ भन्दाखेरि ऊ पर दोभान आइपुगेको छैन, यहाँ राडी अछ्याउने, कुर्सी मिलाउने, झन्डा ब्यानर गर्ने अत्तालिन्छन्, होइन? तर यहाँ लिम्बुवान, तर लिम्बुवान अस्तित्वको खोजीमा लिम्बुवानहरू आउँदैछ अरे भन्दाखेरि यता फर्काएर ए देखे पनि नदेखेको जस्तो गर्ने, सुने पनि नसुनेको जस्तो गर्ने, होइन? भात खाए कि पानी खाए कि तिर खाए कि मतलब छैन, लिम्बुवान आउँदैछ अस्तित्वको खोजी गर्दै भन्दाखेरि। तर एउटा कम्युनिस्टको नाममा त्यही लिम्बूहरूलाई सक्ने, यहाँको सुकेटा सक्ने, यहाँको मुकुमुलु माग सक्ने, यहाँको फक्ताङनु माग सक्ने, यहाँको इमेरिङ कावामा थामामा नदी नालाको नाम अस्तित्वहरू मेटान गर्ने, यहाँको लिम्बूहरूको भाषा लिपि अस्तित्व धर्मकर्मै सक्ने योगेश भट्टराई आयो भने के हुन्छ? हौ हामीले भोट दिएर जिताएको मन्त्री पत्ता, लु मन्त्री आउँदैछ अरे, हौ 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 ठुले हौ काइली लु अत्तालिएर छैन, हौ ब्यानर टाङ्ने, उतै अत्तालिएर राँगा खसी काट्ने, अत्तालिएर कुखुरा काट्ने, अत्तालिएर अनि के भन्छ यहाँ आएर मख लु आदाङबेलु सेवा हो दाजुभाइहरू, तपाईँहरूले भोट दिएर मलाई जिताउनु भयो, मन्त्री भएँ भन्छ। तपाईँहरूले पकाएको खसीको मासु ग्वामका ग्वाम खान्छ, भुँडी फुलाउँछ, आनन्द लस, लु फेरि पनि भोट दिनुहोस् है, मन्त्री बनाउनुहोस्, होइन? हुन्छ हजुर हुन्छ भन्यो, आयो भोट दियो, फेरि मन्त्री भयो, होइन? उसले तपाईँहरूलाई सकेको सकै, तपाईँहरूले देखेर उसले खाएको भुँडी फुलाएको फुलाइ, अनि कहाँबाट हामी सभ्य हुनु, कहाँबाट धनी हुनु, कहाँबाट के राज्य सत्ता कब्जा गर्नु? त्यसले गर्दाखेरि तपाईँ हामीले यो अवस्थामा जानु हुँदैन। अब उहाँहरू आउँछन्, पैसा दिन्छन्, उनीहरूले गोजीबाट दिएको होइन, तपाईँ हाम्रै राजस्व, तपाईँको छोराले के फिस तिरेको, तपाईँले जग्गाको कर्जा तिरेको, तपाईँले वार्डमा गएर कार्यालयमा तिरेर के अरे सिफारिस गर्दा तिरेको कागजहरू, तपाईँको सिडिओ कार्यालय, शिक्षा कार्यालय, स्वास्थ्य कार्यालय, गाडीमा तिरेको भाडा तिरेको पैसाहरूको कर, तपाईँले बिजुली बाल्दा, तपाईँले गाडी तर्दाखेरि 500 रुपियाँ तिर्नुहुन्छ नि। अहिले जस्तै मेरिङदेखि ताप्लेजुङ 500 रुपियाँ तिर्छौँ हामी, 500 रुपियाँ तिर्दाखेरि त्यहाँबाट 50 रुपियाँ राजस्व तिरिराखेको हुन्छौँ, किनभने त्यो गाडीको कम्पनीले त राजस्व तिर्छ नि त।
त्यो राजस्व त्यहाँ भेला भएको हुन्छ। तपाईँको प्रत्येकचोटि गाडी तिर्दा चढ्दाखेरि प्रत्येकचोटि राजस्व तिरिराखेको हुन्छ। घरमा बिजुली बालेको छ, राजस्व तिरिराखेको छु। चामल किन्नुभएको छ, राजस्व तिरेको छु। तेल किन्छौँ, राजस्व।